लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
अनि यो खरानी ग्याङ भने के रहेछ? तपाईँले नि सामाजिक सञ्जालतिर के बोयकट खरानी ग्याङ भनेर लेख्नु भएको छ, के हो यो?
होइन, यो चाहिँ तपाईँलाई देश जलाएर खरानी बनायोदेखि हामीले जलायौँ भन्दै कलाकार भएर फिल्म सिलिम बनाए रे। अनि अब खरानी नै भइसकेपछि त्यो खरानीको रासमा के आशा गर्नु र भनेर अनि अब यो खरानी नै बनायो भनेर गर्व गर्नेहरूको फिल्म हेरेर समय बर्बाद नगर्नुहोस् भनेर दर्शकलाई आह्वान गरेको।
होइन, अनि कहाँ खरानी ग्याङ भने भनेर कता मुद्दा हाल्न गए अरे को भन्ने पनि छन्, फेरि चरित्र हत्या भयो अरे भन्ने छन् को फेरि। अनि रामकृष्ण ढकालको त चरित्र हत्या भयो अरे नि त, अनि करियर नै सिद्ध्याउने धम्की आएको भन्दै गायक ढकालले दिए दुई फेसबुक पेज विरुद्ध उजुरी।
होइन, उनको करियरै के बाँकी थियो र जब उनी आफै चाहिँ जेलबाट मान्छे छुटाउने गाडी ड्राइभिङ गरेर गएँ भनेर सगर्व घोषणा गरे, त्यहीँ सकिहाल्यो नि।
गएकै रहेछ, हो रहेछ कि त्यो फेक न्युज होइन?
मैले चलायो, मैले ल्यायो भनेर उनले त्यहाँ रजतपटमै स्वीकारेका छन् त।
ए, त्यो चिप्ल्याउने अङ्कल कहाँ? चिप्ल्याउने अङ्कलले फेरि सबले चिप्ल्याउँदो रहेछ नि।
खै अब त्यो चाहिँ म जान्दिनँ, जे भए पनि त्यहाँनिर प्रकाश सुवेदीकैमा उनले स्वीकारेका छन्।
अब बालेनको डोजरकै प्रसङ्गबाट सुरु गर्न चाहेँ होइन। आज माइतीघरमा थाल र चम्चा बजाएर पनि आन्दोलन गरेछन्। धनुषामा तपाईँको विशाल प्रदर्शन भएछ, तपाईँको मुख्य सडक नै बन्द गरेर टायर बाल्ने काम पनि भएको रहेछ। सिके राउतले भिडियो नै सेयर गरेका छन् होइन। देशैभरिका सुकुम्बासीहरू आन्दोलित हुन थालेको छ सर, के हो अब डोजर स्थगित हुने हो?
होइन, यो अस्ति पनि तपाईँले सुकुम्बासीका विषयमा अलिकति सोध्नुभयो होइन?
अलिकति नभन्नु, धेरै नै यही विषयमै चर्चा गरिरहेको छु म।
होइन, धेरै नै तपाईँले चर्चा गर्नुभयो। अनि मैले अहिले चाहिँ तपाईँलाई सुकुम्बासीको विषयमा एउटा आर्टिकलै तयार गरेँ कि।
आर्टिकल है?
आर्टिकलै पढौँ, लामो छ नि फेरि।
पढ्नु न ल, आफैले लेखे हो नि।
अर्काको त म कपी गर्दै गरेको छैन, प्रमाणित गरेर देखाउनु नि त।
ल ल ल,
आर्टिकलै तयार गरेँ होइन। अब यो चाहिँ तपाईँलाई लामो छ, पढौँ।
पढ्नु न, तपाईँलाई अल्छी लाग्छ, म पढेर सुनाइदिन्छु।
नेपालमा सुकुम्बासी समस्या समाधान आयोगको इतिहास अध्ययन गर्दा खासै पुरानो देखिँदैन। 104 वर्ष राणा शासन कालमा प्रधानमन्त्रीले गरेको आदेश निर्देशन कानुन सरह लागू हुन्थ्यो। आफूलाई मन परेको व्यक्तिलाई सयौं बिघा जमिन बिर्ता दिने, मठ मन्दिरको नाममा जग्गा दिएको र भूमिहीन सुकुम्बासी प्रताडित जीवन बिताउन बाध्य भएको इतिहास साक्षी छ। 2007 सालको राजनीतिक परिवर्तन पश्चात मुलुकमा प्रजातन्त्र आयो। सुकुम्बासीहरूले बसोबासका लागि जग्गा पाउने ठूलो आशा र भरोसा गरेका थिए, तैपनि नेपाली जनताको त्यो पीडामा मलम लगाउने कार्य हुन सकेन। पञ्चायती शासनकालमा सुकुम्बासीलाई जग्गा वितरण गर्ने मुख्य उद्देश्य राखेर वन सुदृढीकरण उच्च स्तरीय आयोगको नाममा शक्तिशाली आयोग गठन भयो। सो आयोगले तत्कालीन 75 जिल्ला स्थित 36 नगर पञ्चायत र 4015 गाउँ पञ्चायत क्षेत्रभित्रका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाणपत्र वितरण गर्ने प्रचार प्रसार गर्यो। केन्द्रीय स्तरमा सहायक मन्त्री स्तरको सुविधा पाउने गरी अध्यक्ष र सचिव स्तरको सुविधा पाउने गरी सदस्यहरूको नियुक्ति गरियो। यसैगरी प्रत्येक जिल्लामा राजनीतिक व्यक्तिहरूको अध्यक्षतामा वन सुदृढीकरण उच्च स्तरीय आयोग गठन भयो। यो आयोगले प्रत्येक जिल्लामा सुकुम्बासीको लगत लिने कार्य गर्यो, तर सरकारी तथा सार्वजनिक जग्गाको एकिन लगत तयार हुन सकेन। सयौं बिघा जमिन भएका जग्गाधनीले समेत आफूलाई भोगचलन गर्दै आएको ऐलानी जग्गा भन्दै आफ्नो नाममा जग्गा दर्ता गर्न निवेदन दिएका थिए। वास्तविक भूमिहीन सुकुम्बासीको पहिचान हुन सकेन। जग्गा पाउनुपर्ने सुकुम्बासीहरू अत्यन्तै थोरैले सामान्य जग्गा पाए। केही आसेपासे र कार्यकर्ताहरूले सुकुम्बासीको नाममा जग्गा हत्याएका थिए। 2046 सालको राजनीतिक परिवर्तन पश्चात मुलुकभरि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने भन्दै 2047 सालमा बलबहादुर राईको अध्यक्षतामा सुकुम्बासी समाधान आयोग गठन भयो। सो आयोगले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई के कसरी व्यवस्थित गर्ने सन्दर्भमा कार्ययोजना मात्रै बनायो, अन्य कुनै ठोस कार्य गर्न सकेन। 2048 साल माघमा कृषि मन्त्री शैलजा आचार्यको अध्यक्षतामा सुकुम्बासी समस्या समाधान आयोग गठन भयो। सो आयोगले 1276 घर परिवारलाई 2296 बिघा जग्गा वितरण गर्यो। 2051 साल माघमा ऋषिराज लुम्सालीको अध्यक्षतामा गठन भएको सुकुम्बासी समस्या समाधान आयोगले 58,340 घर परिवारलाई 21,974 बिघा जग्गा वितरण गर्यो। अहिलेसम्मकै सबैभन्दा धेरै ऐलानी जग्गा सुकुम्बासीलाई वितरण गर्ने यो पहिलो आयोग हो। तथापि अधिकांश जग्गा आफ्नै पार्टीको कार्यकर्तालाई वितरण गरेको आरोप त्यसै बेला राष्ट्रिय तथा स्थानीय स्तरको सञ्चार माध्यमबाट सुनिएको हो। यो ऋषिराज लुम्साली भन्ने व्यक्ति चाहिँ 2051 सालमा एमालेको अल्पमतको सरकारको बेलामा एमाले गठन गरेको सुकुम्बासी समस्या समाधान आयोगको रहेछ र नेपालको इतिहासमा सबैभन्दा धेरै सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई भनेर 21,974 बिघा जमिन त्यतिखेर वितरण भएको रहेछ।
21,000 कतिजनालाई?
21,974। हजुर, 21, यो ठ्याक्कै कतिजनालाई भनेर चाहिँ मैले एकिन डाटा भेट्टाइनँ होइन।
कतिजनालाई?
यहाँ तपाईँलाई आयोगले 1276 घर परिवारलाई चाहिँ पहिलाकोले बाँड्यो, दोस्रोले चाहिँ तपाईँलाई 340 घर परिवारलाई, सुकुम्बासीमा आयोगले 58,340 घर परिवारलाई 21,974 बिघा जमिन वितरण गर्यो। 58,340 घर परिवारलाई कतिलाई रहेछ?
58,000 भनेपछि
58,340 घर परिवारलाई 21,974 बिघा जग्गा वितरण गर्यो।
आधा आधा बिघा त केही नभए पनि पर्यो, झन्डै आधा बिघा अलिक परेन।
होइन, त्यो भन् आधा बिघा परेन होला, त्यहाँ 5 कट्ठा हो कि 8 कट्ठा दिया होला, 8-8 कट्ठा हुन सम्भवतः होला। हेर्नु त 8 कट्ठा हो, जोड्नु त गर्नु त 58,200 21,974 बिघालाई 58,340 घर परिवारलाई गर्नु त
58,300,
40 घर परिवारले 21,974 बिघा।
58,340 भनेपछि
पहिला यसो गर्नु न, 21,974 इन्टु 20 कट्ठा गर्नु
त्यही हो 8 कट्ठा, त्यही हो 8 कट्ठा जति पऱ्यो, 7.5।
हो, 8 8 7.5 कट्ठा 8 कट्ठा जग्गा वितरण गर्यो होइन। नेपाल सरकारले पटक पटक सुकुम्बासी समस्या समाधान गर्न शक्तिशाली आयोग भन्दै जुन राजनीतिक दलको सरकार हुन्छ त्यही राजनीतिक दलका नेताहरू मध्येबाट अध्यक्ष र कार्यकर्तालाई सदस्य बनाई राजनीतिक नियुक्ति दिँदै आएको देखिन्छ। यसबाट केही समयको लागि आफ्ना कार्यकर्तालाई थामथुम पार्ने कार्यलाई सबै राजनीतिक दलहरूले निरन्तर दिँदै आएका थिए, कोही कसैले पनि नकार्न सक्दैन। यसै अनुरूप 2054 सालमा बुद्धिमान तामाङ राप्रपाका बुद्धिमान तामाङको अध्यक्षतामा फेरि सुकुम्बासी समस्या समाधान आयोग गठन भयो। सो आयोगले 352 बिघा जमिन 886 घर परिवारलाई वितरण गर्यो। पहिला एमाले बाँड्यो, त्योभन्दा अगाडि शैलेजा आचार्यको पालामा कसले बाँड्यो? काङ्ग्रेसले बाँड्यो। ऋषिराज लुम्सालीको पाला एमाले बाँड्यो, बुद्धिमान तामाङले राप्रपाको बुद्धिमान तामाङले, राप्रपा अलिक थोरै सानो पार्टी र सानो पार्टीले कति पाएछ भन्नुहुन्छ भने बुद्धिमान तामाङको सानोले चाहिँ 352 बिघा जग्गा 856 घर परिवारलाई वितरण गर्यो। 2055 सालमा फेरि काङ्ग्रेसको सरकारले तारणी दत्त चटोटको अध्यक्षतामा गठित आयोगले 7036 बिघा जग्गा र 2058 सालमा मोहम्मद अफ्ताब आलमको अध्यक्षतामा गठन भएको आयोगले 9453 जग्गा हजार बिघा जग्गा वितरण गर्यो। 62-63को जनआन्दोलनबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सुरुवात भयो। 2064 साल चैत्र महिनामा संविधान सभाको निर्वाचन समयमा निर्वाचन सम्पन्न भएपछि नेपाली जनताले अब कुनै पनि किसिमको पीडाको अनुभूति गर्न कहिल्यै पर्ने छैन। यस्ता अनेकौँ सस्तो लोकप्रियता अगाडि सारेर चुनाव जितेको माओवादीले सर्वविदितै छ। तर नेपालको राजनीतिले कहिले पनि शान्तिको सास फेर्न पाएन। सस्तो लोकप्रियता नारामै सीमित रह्यो। विगतको जस्तै सार्वभौम सत्ता सम्पन्न नेपाली जनतालाई ललिपप बाँड्ने कार्य लोकतान्त्रिक गणतन्त्रात्मक भनिएको सरकारले पनि छोडेन। 2066 साल माघ महिनामा गोपालमणि गौतमको अध्यक्षतामा सुकुम्बासी समस्या समाधान आयोग गठन भयो। सो आयोगले पनि विगतको इतिहासलाई निरन्तरता दिँदै 4853 बिघा जमिन 30,458 घर परिवारलाई वितरण गरेको तथ्याङ्क अघि सार्दै मुलुकमा ठूलो परिवर्तनको हौवा पिटाउन पछि परेन। नेपाल जस्तो विषम प्राकृतिक मनोरमयुक्त राष्ट्रको बृहत्तर विकास गर्न मुलुकको क्रियाशील राजनीतिक दलहरूले अन्तर्मनदेखि नै साँच्चीकै चाहने हो भने ठुल्ठुला सपना नदेखाउँ। सानो मुलुकमा धेरै भौतिक पूर्वाधारको विकास गर्न 10 देखि 15 वर्षभित्रमै सकिन्छ जस्तो लाग्छ, न कि 2-4 कट्ठा ऐलानी जग्गा एक परिवारलाई दिएर ठुलो सपना देखाउँदैमा राजनीतिक अभिष्ट पुरा गर्न सकिँदो रहन्छ भन्ने कुरा गत भदौको जेनजी आन्दोलनले पनि प्रमाणित गरेको छ। नेपालमा सुकुम्बासी समस्या समाधान गर्ने बहानामा 28 वर्षमा 15वटा शक्तिशाली भनिएका सुकुम्बासी समस्या समाधान गर्ने आयोग गठन भएको देखिन्छ। जसमध्ये 54 साल जेठमा चन्दा शाह, 56 साल माघमा गङ्गाधर लम्साल, 57 सालमा सिद्धराज ओझा, 64 सालमा कैलाश महतो, 68 सालमा भक्तिप्रसाद लामिछाने, 71 सालमा शारदा प्रसाद सुवेदी, 73 सालमा गोपाल दैतको अध्यक्षतामा गठन गरिएको आयोगले एक कट्ठासम्म जग्गा वितरण गर्न नसकी खाली तलब भत्ता मात्र खाएर आयोग सञ्चालन गरेर प्रशासनिक खर्चको व्यापार बढाउने कार्य गरेको भूमि सुधार मन्त्रालयको अभिलेखबाट स्पष्ट हुन्छ।
नेपालको इतिहासमै 2/3 बहुमतको शक्तिशाली सरकारले 77 साल वैशाखमा देवीप्रसाद ज्ञावलीको अध्यक्षतामा सुकुम्बासी समस्या समाधान आयोग गठन गर्यो। यो केपी ओली र प्रचण्डको नेकपाको सरकारको कुरा गरेँ मैले। यो आयोगले पनि विगतमा जस्तै अध्यक्षलाई राज्य मन्त्री सरहको सुविधा र सदस्यहरूलाई सचिव स्तरको सुविधा, प्रत्येक जिल्लामा गठन गरिएको भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्षलाई सहसचिव सरहको सुविधा र सदस्यहरूलाई उपसचिव सरहको सुविधा दिने गरी कार्य वितरण गरियो। 2078 साल असार 3 गते 319 स्थानीय तहमा भूमिहीन दलित र सुकुम्बासी 2,74,960 तथा अव्यवस्थित बसोबासीहरू 9,32,831 गरी कुल 11,80,771 घर परिवारको लगत सङ्कलन भएको सञ्चार माध्यमबाट सुनियो। र यो डिजिटल लगत सङ्कलन चाहिँ यही देवीप्रसाद यो तपाईँलाई ज्ञावलीको आयोगले गर्छ है। अहिलेसम्मको सबैभन्दा डिजिटल र तपाईँलाई व्यवस्थित तरिकाले कम्प्युटराइज भएको चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई लगत सङ्कलन गरेको चाहिँ यही आयोगले छ। सो आयोग चाहिँ कहिले भने 2078 साल श्रावणमा जब केपी ओलीले संसद विघटन गर्छन् र अदालतले पुनर्स्थापना गरेर चाहिँ माधव नेपाल र प्रचण्ड चाहिँ पार्टी फुटालेर छुट्टा छुट्टै भएर देउबा दाईलाई किस्तीमा राखेर प्रधानमन्त्री दिएपछि त्यो आयोग चाहिँ तपाईँलाई विघटन हुन्छ होइन। सो आयोग खारेज भयो र उक्त आयोग खारेज भएपछि तपाईँलाई चाहिँ सो आयोग खारेज हुनु हुँदैन भन्दा पनि अदालत जान्छन् र अदालतले पनि तपाईँलाई चाहिँ त्यो मुद्दामा चाहिँ के गरिदिन्छ भन्नुहुन्छ भनेदेखि सरकारको निर्णयलाई सदर गरिदिन्छ। पञ्चायत शासनकालदेखि हालसम्म गठन भएका सुकुम्बासी समस्या आयोग गतिविधि निहाल्दा आयोग कार्यकर्ता भर्ती गर्ने केन्द्र बनेको देखियो। जग्गाको नाप, नक्सा, इकाइ नबुझेका व्यक्ति आयोगमा पदाधिकारी भए। जग्गा वितरण समाधान होइन, रोजगारी प्रदान गर्नु स्थायी समाधान हो भन्ने कुनै पनि सरकारले बुझ्नै सकेन। वास्तविक सुकुम्बासीको पहिचान गर्न सकिएकै छैन। जग्गा वितरणको नाममा निर्वाचनमा भोट बैङ्क बनाउने राजनीतिक अभिष्ट पुरा गर्न खोजेको जस्तो देखिन्छ। सुकुम्बासी आयोगहरू राजनीतिक दलगत स्वार्थभन्दा माथि उठ्न सकेनन्। गैर सुकुम्बासीलाई जग्गा वास्तविक भूमिहीन मूकदर्शक भएको जस्तो देखियो। भूपयोग नीति र कृषि नीति प्रभावकारी हुन सकेन। जग्गा महँगिँदै गएकाले सुकुम्बासी कहिल्यै घट्दैनन्। सबै राजनीतिक दललाई सुकुम्बासी समस्या समाधान गर्न आयोग राजनीतिक रूपले गठन गर्दा कामकाज हुनै सक्दैन भन्ने स्पष्ट थाहा छ। तथापि कार्यकर्ता थामथुम गर्ने भर्ती केन्द्र चाहिएकाले बाध्यतावश गठन गर्दै आएका छन्। सुकुम्बासी समस्या स्थायी रूपमा समाधान गर्ने हो भने आयोग पनि ऐन बनाएर स्थायी रूपमै कानुनगत गठन गर्न विधिवत रूपमा उल्लेख हुन्छ भन्ने कुरा मैले तपाईँलाई यसमा चाहिँ यो राखेँ होइन। अब चाहिँ तपाईँलाई के हुन्छ भन्नुहुन्छ भनेदेखि अब सरकारले नयाँ आयोग बनाउने भनेको छ, अझ शक्तिशाली प्राधिकरणै बनाउने भनेको छ होइन।
त्यो फेरि नयाँ आयोग बनाउने?
नयाँ आयोग त्यो पनि शक्तिशाली प्राधिकरण बनाउने भनेको छ। त्यो प्राधिकरणले चाहिँ जग्गा वितरण गर्ने भनेको छ। तर मलाई जहाँसम्म लाग्छ यो सुकुम्बासी र अव्यवस्थित बसोबासीको जुन सङ्ख्या छ त्यो चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ तपाईँलाई देवीप्रसाद ज्ञावलीको त्यो अध्यक्षतामा जुन चितवनमा चाहिँ त्यो रेणु दाहाल मेयर जित्ने बेला मत खाइदिएर चाहिँ तपाईँलाई मेयर हारेका देवीप्रसाद ज्ञावली जुन थिए तिनको आयोगले चाहिँ सबैभन्दा व्यवस्थित तरिकाले तपाईँलाई चाहिँ लगत सङ्कलन गरेको छ। सो लगत अनुसार चाहिँ तपाईँलाई चाहिँ सुकुम्बासीको सङ्ख्या चाहिँ तपाईँलाई चाहिँ यसले 2,47,960 र तपाईँलाई अव्यवस्थित बसोबासी ऐलानीमा बस्ने 9,32,801 गरेर तपाईँलाई कुल 11,80,761 घर परिवार चाहिँ अब चाहिँ यिनीहरूलाई जग्गा दियो भने चाहिँ सुकुम्बासी समस्या समाधान हुन्छ भनेर त्यसले निकालेको डाटा अनुसार त्योभन्दा पछि अहिलेसम्म बनेका आयोगहरूले गरिरहेको काम भनेको यतिलाई जग्गा कसरी दिने भनेर नापजाँच गरिरहेकै हो। र खास कुरा अहिलेसम्मको खास कुरा यही हो।
अब यो तपाईँको अहिलेको सुकुम्बासी समस्या छँदैछ होइन। अब बालेन सरकारले नि यो सबैको डिजिटल लागत हेरेर होइन, सबलाई तपाईँको डोजर हानेर सबलाई होल्डिङ सेन्टरमा राखेर अनि को को हुकुमबासी कसको गाउँमा जग्गा छ कि छैन हेरेर अनि तिनीहरूलाई तपाईँको वर्गीकरण गरेर अहिले गरेको ठिक रहेछ होइन। अब देशैभरि यस्तै गरी डोजर हान्नुपर्ने भयो। अर्को कुरा चाहिँ जो पहिलाको जतिवटा आएको तपाईँले गर्नुभयो नि त्यो बिघा बिघा, त्यो बिघा सब कसलाई गएको छ चाहिँ होइन, जग्गा भएकोलाई गएको रहेछ कि नभएकोलाई गएको छ त्यो चाहिँ सब छानबिन गर्नुपर्ने भयो।
होइन, त्यो तपाईँलाई त्यसको सबै, किनभने यो त तपाईँलाई भूमि सुधार मन्त्रालयको लगत हो है। यो चाहिँ तपाईँलाई राष्ट्रिय अभिलेखालयमा यसको सबै रेकर्ड पाइन्छ होइन। तपाईँलाई सेन्ट्रल लाइब्रेरीमा पनि तपाईँलाई के छ भन्नुहुन्छ भने यसको छ। तपाईँको बा, मेरो बा, अर्कोको बाले चाहिँ जग्गा लिएर रहेछन् भने नि यसबाट चाहिँ कहिले लिएर रहेछन् सबै आउँछ। यो खोजबिन गरेर दिनु पर्यो पहिलो कुरो। दोस्रो कुरो तपाईँलाई के हो भन्नुहुन्छ भने सबै मान्छे नर्मल्ली तपाईँलाई म बताइदिन्छु, पहाडबाट मधेस झरेर या सहरमा झरेर जग्गा लिएका छन्।
कसैले पहाडमा जग्गा लिएका छैन, लिया भए पनि पहाडको सदरमुकाममा थोरै नगन्यले लिएका छन्, नभए अरू कसैले पहाडमा जग्गा लिएका छैन। र यो खेल हो, यो
यो सबैले तल तराईमै लिएका हुन्।
खेतीपाती राणाकालदेखि तराईमै झरेको छ। यो सुरु राणाकालदेखि सबै मधेसमै हो र यो सहर बजारमै हो। यसले पहाड खाली बनाउने जुन रणनीति अनुसारै चलेको चिज हो यो। र यो चाहिँ तपाईँलाई चाहिँ 30को दशकबाट चाहिँ एकदम धेरै छलाङ हान्दै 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 गएको चिज हो यो। 46 पछि एउटा क्रान्ति गरो, 62 63 पछि अर्को गरो, 72 73 पछि अर्को गरो यसले।
भनेपछि अब बालेन शाहले त्यो सबै जसले पाएका छन् नि तिनीहरूको सबै चेक गर्नु पऱ्यो कि सर, रिभेरिफाई गर्नु पऱ्यो कि पुराना आयोगहरूले दिएका जग्गा पनि।
अब मैले चाहिँ प्रधानमन्त्रीको के अरे
अब कस्तो त्यहाँ हेर्नु न, त्यो के अरे त्यो एउटा छ नि के धनाढ्य त्यो नाम, यो एउटा छ नि के सुमार्गी कि कुमार्गी कि के अरे सुमार्गी भन्ने के, उसको आमाको नाममा पनि अनि के भन्छ सुकुम्बासी आएको जग्गा भन्ने कुरा आएको छ अहिले।
अजय सुमारी होइन, उनीहरू पनि ऐलानी जग्गामा हेटौँडा बजारमा बसेका त हो, पछि पो धनाढ्य भएको त, पहिला त ऐलानीमै बस्या हो।
ए पहिला चाहिँ ऐलानीमा,
ऐलानी नै हो कि, ऐलानीमा बस्दा बस्दै प्रगति गरेर धनाढ्य भयो हो नि।
ए ऐलानीमा बस्दा बस्दै प्रगति हो।
हेटौँडा बजारै ऐलानी हो कि, कस्तो कुरो गर्नुहुन्छ भने कहिले नम्बरी थियो त भने औलो उन्मूलन भएपछि हेटौँडा फाँडेर मान्छे बसै सराएर बसेका होइनन् भनेको, मौजा वितरण हुन थालेको लिन लागेको भनेको त तपाईँलाई त
ए भनेपछि सुकुम्बासीबाट अरबपति बनेको त हाम्रो सुनिल शर्मा मात्रै होइन, डाक्टर सुनिल शर्मा मात्रै होइन, ऊ पनि हुन्।
धेरै छन्, धेरै धेरै छन्, धेरै छन्।
ए
जसले जो बाटो भयो, जसले चोरी चकारी गरेर चतुराई गर्न सके ती बनेका छन् कि। त्यही भएर त भैरव बरियाले कुन बेला लेखिदिए त के,
त्यही त। अनि त्यो सुन्नु, अब यो चन्द्र ढकाललाई दिएको चन्द्रगिरीको डाँडामा पनि डोजर हान्नु परेन सर, तिनीहरूलाई पक्की
त्यो त उनले डोजरै हाने, उनले डोजर हान्न बनायो हुन् कि त्यत्रो संरचना।
ए डोजर हान्नु।
तपाईँ फेरि अचम्मको कुरा नसोध्नु न मलाई त, डोजर नहानी चन्द्रगिरीको त्यत्रो जङ्गलको डाँडो फाँडेर त्यत्रो cable car, 5 star hotel, meditation सबै भाडामा लिएका हुन् नि त।
त्यो सरकारी जग्गा होइन भने, त्यो सरकारी जग्गा भाडामा लिए पनि त्यहाँ पक्की संरचना बनाउने भनेर काहीँ कतै लिजमा छैन कि। अब अहिले चेन्ज भयो कि
छैन भने त तपाईँको के अरे अहिलेको जेनजीको सरकारले क्याबिनेटबाट अहिले निर्णय गरे भइहाल्यो त भनेको।
अब कसरी गर्छ, उसकै छोरालाई झन्डै सांसद बनाएको थियो।
ए बाबा त्यो त बुझिहाल्नु भएको छ भने मलाई किन सोधिरहनु भएको छ त तपाईँले?
होइन त्यही पनि हानिदिन्छ कि भनेर नि,
त्यो आशै नगर्नु न,
गरिबको मात्रै हान्ने हो होइन।
भोट हाल्नेहरूको गरिबहरूको त हुन्छ।
तर त्यहाँ त अब हाने पनि जनताको पैसा फस्ने हो नि त, किनभने जनताले त पैसा हालिसकेका छन्, उनीहरूले त आफ्नो निकालिसके,
अब जनता उनीहरूले त त्यो सबै सेयर बेचिसकेका छन्। अब त्यो चाहिँ तपाईँलाई जनताको पर्दैन।
सेयर बेचिसके, जनताको पैसा फस्ने हो।
अहिले घन्टीका सांसदहरू एकदमै म्याच्योर्ड हुनुहुन्छ, उहाँहरूले जस्तो जान्नु भएको छ। एउटा डक्टरले लेखिरहनु भएको थियो कि अहिले घन्टीका सांसद सबै यङ छन्, मलाई फोन गरेर सबभन्दा एक्सपिरियन्स अलि राम्रो डक्टर को हुन्छ डाक्टर साहब भनेर सोध्छन्। यस्तै युवालाई देखायो भए उनीहरू जस्तै युवा डक्टर जति पनि छ, किन डाक्टर चाहिँ म्याच्योर्ड र यङ चाहिने रहेछ भन्ने एउटा स्ट्याटस लेख्दै हुनुहुन्थ्यो हिजो एउटा डक्टरले के। त्यस कारणले उहाँहरू म्याच्योर्ड हुनुहुन्छ कि उहाँहरूलाई के थाहा छ भने अहिलेको जमानामा लगानी गर्ने भनेको सेयरमा र सुनमा हो भन्ने थाहा छ। र सेयर र सुनमा लगानी गर्नको लागि चन्द्रगिरी जस्ता धेरैवटा हिल्सहरू चाहिन्छ, चन्द्रगिरी हिल्स जस्ता, चन्द्रगिरी केबुल कार जस्ता धेरैवटा केबुल कार चाहिन्छ।
त्यही त, अब लक इन पिरियड तपाईँको नसकिँदै प्रमोटर सेयर बेचिँदो रहेछ नि हेर्नुहोस्,
लकिङ पिरियड त हाम्रो त तपाईँ हाम्रा लागि पो हो त, उनीहरूलाई त त्यो लकिङ पिरियडमै सेयरकोबाट ऋण निक्लिन्छ, रिभ्यालुएसन हुन्छ, बिक्री हुन्छ, नामसारी हुन्छ, सबै हुन्छ नि।
नभए फेरि मुद्दा हालेर पनि मिलाउँदो रहेछन्, अचम्म अचम्म हुँदो रहेछ।
अब मुद्दा हालेर मिलाउनलाई त अदालतमा चाहिँ तपाईँलाई न्यायाधीश पनि आफू अनुकूलको ल्याउनुपर्छ भन्ने त बुझ्नु भएको छैन त। अनि
अनि के हो सर, वरीयता मिचेर नि त, अनि
त्यो त समाचारमै आएको छ त चौथो वरीयताको लागि बनायो भन्ने कुरा। वरीयता मिचेको नभनौँ न, उहाँहरूले त भन्नुभएको छ त चौथो दल थियौँ, पहिलो दल भयौँ, चौथो न्यायाधीश हुनुहुन्थ्यो, पहिलो न्यायाधीश बनायौँ त सिद्धियो। अब चाहिँ अब उहाँहरूले नियुक्ति गर्ने पो पोलिटिकल नियुक्ति गर्नुहुन्छ त। अब 11 जना न्यायाधीश जुन नियुक्ति गर्नुहुन्छ यो 6 वर्षमा सर्वोच्चमा, त्यो चाहिँ राजनीतिक नियुक्ति गर्ने कुरा गर्नुभयो हो नि त।
त्यो त सरकारले गर्ने हो र न्याय परिषदले गर्ने होला नि।
न्याय परिषदमा चाहिँ को गएर बस्दिन्छ? तपाईँ होइन, म होइन, उहाँहरू नै बस्ने हो।
अनि यो हर्क साम्पाङले विरोध चाहिँ किन गरे फेरि प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा?
उनलाई बानी लागेको छ, त्यही भएर गरेका, नानीदेखि लागेको बानी सिस्नु पानी लाउँदैन नजानी भएर। फेसबुक मोनिटाइज भएको छ, पैसा आउँछ, पढिदिन्छन्, मजाक मान्छन्, हर्केले के लेख्यो भन्छन्, मजा मानिदिन्छन्, त्यही भएर उनले चाहिँ त्यो बुझिरहेको छन्, त्यही भएर लेखिरहन्छन्।
त्यो विरोध मोनिटाइज भएको छ फेसबुक?
ए हर्केको के आयो हेर हेर भन्छन्, बानी लागिसक्यो नि त मान्छेलाई।
ए उनलाई लेख्ने बानी लाग्यो भने त्यो लेखिरहेको मात्रै हो।
पहिला रवि लामिछानेले टाक्क टुक्क भन्ने कार्यक्रम 6:30-7 बजे चलाउँदा सबै घर टिभी वरिपरि झुम्मिन्थ्यो नि, त्यस्तै हो कि टाक्क टुक्क चिल्लो पिरो चटपटे चाहिरहन्छ नि त मान्छेलाई। अनि सामाजिक सञ्जालबाट पनि चटपटे दिने काम त हर्क साम्पाङले गरिरहेछन्।
त्यही त, आफ्नै पार्टीको फेरि उपसभामुख अनि फेरि आफ्नै पार्टीको उपसभामुखले समर्थन नगरेको भए कोरम पुग्दैन थियो, बहुमत पुग्दैन थियो। त्यो कोरम के अरे बहुमत पुर्याएर अनि फेरि सिफारिस भएको छ होइन? त्यो
हर्क साम्पाङको उपसभामुखले समर्थन नगरे भए पनि नियुक्ति चाहिँ हुन्थ्यो, 3 जनाले गर्ने गरी अध्यादेश जारी भइहालेको थियो होइन। अब कोरम पनि तपाईँलाई चाहिँ 4 जना चाहिने भन्ने थिएन। अदालतमा जुन अहिले चाहिँ तपाईँलाई दिनेश त्रिपाठी लगायतका वरिष्ठ अधिवक्ताहरूले जुन रिट दर्ता गर्नुभएको छ, त्यहीँ बहसको सन्दर्भमा कोरम पुगेको छैन भन्ने मात्रै हो। राष्ट्रपतिले बकाइदा चाहिँ तपाईँलाई चाहिँ अध्यादेश ल्याइसकेपछि र 3 जनाले नियुक्ति गर्ने भनेपछि त बकाइदा 3 जना उहाँहरू पुग्नु भएको थियो। सभामुख, प्रधानमन्त्री र कानुन मन्त्री भइहाल्नुहुन्थ्यो। उहाँहरूले गरेको निर्णयमा अरू किनाराको दरकिनारका साथी हो। तर के हो भन्नुहुन्छ भने
राज्य कसरी चलाउने भनेर केपी ओलीले सिकाइदिएको छँदैछन् होइन?
यो चिजमा सजिलै के बुझिया छ भन्नुहुन्छ भने बुद्धिमान तामाङको श्रीमती म्याच्योर सरस्वती लामालाई बनाउनुको सट्टा हर्क साम्पाङको पार्टीको त्यो 26 वर्षको नानीलाई किन उपसभामुख बनाएको छ भन्नुहुन्छ भने मैले अस्ति पनि भने तपाईँहरूको मिडियामा, अब मलाई त गाली गरेको भन्छन्। म्याच्योर्ड भएको मान्छे र इम्याच्योर्ड मान्छेले गर्ने निर्णय फरक हुन्छ। म्याच्योर्ड मान्छेले गर्ने निर्णय चाहिँ लङ टर्ममा त्यसले हानि गर्छ गर्दैन भन्ने कुरा बुझेर आफ्नो विवेकको प्रयोग गर्छ भने कम म्याच्योर्ड मान्छेले चाहिँ भर्खरको तपाईँलाई निर्णय चाहिँ आवेगपूर्ण प्रतिक्रियाबाट गर्छन्, विवेकपूर्ण प्रतिक्रिया हुँदैन। त्यस कारणले चाहिँ यिनीहरूले चाहिँ आवेगपूर्ण प्रतिक्रिया गरोस् भनेर देखाउने बेलामा यहाँ कस्तो छ भने हामी भावनामा हिँड्छौँ कि युवराजजी, मधेसको मान्छे सर्वसाहस युवा अहिले नेपालको इतिहासमा सबभन्दा कान्छी भनेपछि यहाँ तपाईँलाई चाहिँ त्यो भावनाको कुरा भयो। तर राजनीति भावनाको कुरा हो त? राजनीतिक निर्णयहरू भावनाको कुरा हो त? राजनीतिक निर्णय भावनाको कुरा हुन्थ्यो भने मैले तपाईँलाई 48 सालमा बलबहादुर राई चाहिँ तपाईँलाई चाहिँ सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष बनेको बेलादेखिको कुरा भने नि इतिहास त दर्श भएर बस्छ नि त इतिहासमा। भोलि मान्छेले जतिखेर पनि हेर्न सक्छ नि, त्यसले पार्ने इफेक्टको सन्दर्भमा कुरा हुन्छ नि। न्यायालयमा तपाईँलाई चाहिँ यसले चाहिँ लङ टर्म इफेक्ट पार्छ भन्ने कुरा तपाईँले र मैले बोल्ने कुरो भन्दा पनि न्यायालयमा आबद्ध भएका मान्छेले बोलेका अरे। अहिलेका प्रधानमन्त्रीको आमाले छोरी छोराले चाहिँ मेरो कुरा सुनेन भनेर दुखेसो गरे अरे भन्ने म सुने सामाजिक सञ्जालमा पढिरहेको थिएँ।
होइन, बाइटै आइरहेछ त कता कता अडियो नै।
बाइटै आएको छ अरे, आमाले नै चित्त बुझाइनन् रे छोरोको कुरो भन्ने कुरो आयो होइन। अब फेरि जो सागर ढकालहरूलाई हिजो चाहिँ हार्वर्डमा पढेको, अक्सफोर्डमा पढेको मान्छे चाहिन्थ्यो। अब सुशीला कार्कीले हार्वर्डमा त्यो राजनीतिशास्त्रै पढायो हो कि एमालेको सांसद पढायो हो, म बुझ्दिनँ, त्यही भने होला होइन। अब मलाई फेरि सुशीला कार्की हुनु र के अरे सरी सुशीला कार्की होइन के अरे सपना मल्ल प्रधान हुनु र अहिलेका शर्मा हुनुमा मेरो लागि तात्विक भिन्नता केही पनि छैन।
केही न केही होइन।
त्यो न्याय परिषदमा सिनियरिटी र जुनियरिटी हेर्ने, वरिष्ठ र कनिष्ठ हेर्ने जुन परम्परा थियो त्यो परम्परा चाहिँ सरकारले किन तोड्यो भन्ने विषयमा सरकारले आफ्नो धारणा भनिसक्यो। किनभने उहाँले चाहिँ धेरै मुद्दा फर्चोट गर्नुभएको छ, धेरै मुद्दा फर्चोट गरे भएर उहाँ फर्स्ट हुनुभयो भन्ने कुरा छ पहिलो कुरो। दोस्रो कुरो, 6 जनाको नाम पठाएको मध्येबाट हामीले चाहिँ 6 मध्ये जो चौथो चाहिँ फर्स्ट हुन नपाउने भन्ने कुरो पनि छ, चौथोलाई फर्स्ट बनाउनु भयो, ठिक छ। तर अब यसले पार्ने इम्प्याक्टको सन्दर्भमा भोलिका दिनमा के पर्छ भन्ने कुरो महत्त्वपूर्ण हो। भोलिदेखिबाट नियुक्ति हुने न्यायाधीशहरू चाहिँ कस्ता आउँछन् भन्ने कुरा यो अर्को महत्त्वपूर्ण हो। हिजोका प्रधान न्यायाधीश अब उहाँहरूको भनाइअनुसार उहाँहरूले आफ्नो कथनी र करणीले आफै काटिरहनु भएको छ नि त, हामीले काट्नु परेन नि। दामोदर शर्मा के अरे पहिलाका प्रधान न्यायाधीशको चाहिँ नातेदार हुनिन् भन्ने भएपछि उहाँहरूले आफै के भन्नुहुन्थ्यो र हिजो उहाँहरूले त तपाईँ के नेताका छोराछोरीहरूलाई त पुरै के भन्दै नारा लाउनु भएको थियो नि त अङ्ग्रेजीमा, म त भन्न पनि जान्दिनँ, तपाईँहरूले Nepo baby nepo kids भन्नुहुन्थ्यो, म त जान्दिनँ अङ्ग्रेजी त्यति होइन।
नेपो बेबी।
अब त्यो उहाँ चाहिँ प्रधान न्यायाधीशको चाहिँ आफ्नो मान्छे चाहिँ नेफो बेबी नेफो किड्समा पर्नुभयो कि पर्नु भएन, उहाँ न्याय परिषदको कुनै परीक्षा दिएर न्यायाधीश नियुक्ति भन्नुभएको थिएन र उहाँका हिजोको पृष्ठभूमि पनि त्यति विवादित नभएको होइन, मजाले देखिएको छ नि त। त्यस कारणले हामी यसमा कमेन्ट नगरौँ। हाम्रो संविधानले कल्पना के गरेको छ भन्नुहुन्छ भने हाम्रो संविधानको महत्त्वपूर्ण कुरा भनेको हाम्रो संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई स्वीकार्छ। हाम्रो संविधानले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका चाहिँ तपाईँलाई एक अर्काको परनिर्भरता नहोस् भन्छ। स्वतन्त्र न्यायपालिकाको हाम्रो संविधानले प्रत्याभूति गरेको छ र हामी सबै न्यायालय किन जान्छौँ भन्दा न्यायालय निष्पक्ष हुन्छ, स्वतन्त्र रहित हुन्छ, स्वतन्त्र हुन्छ र यसले चाहिँ के गर्छ भने हरेकलाई न्याय दिन्छ भन्ने विश्वासमा हामी जान्छौँ। न्यायको सिद्धान्तै पनि के छ के अरे भने मैले पढेअनुसार अब त्यो फैसला के आउँछ भन्दा पनि एक एकजना बरु चाहिँ तपाईँलाई चाहिँ 100जना बरु तपाईँलाई दोषी हुन् कि हुन्, तर एकजना पनि निर्दोष नफसोस् भन्ने स्लोगान छ क्यारे न्यायालयको। अब त्यस्तो न्यायालयमा चाहिँ जुन नियुक्ति गरिएको व्यक्ति छ त्यसले न्यायालय कुन तरिकाले चाहिँ न्याय दिनुहुन्छ भन्ने कुरा भोलिको दिनमा हेरेर हामीले यो विषयमा बहस गरौँला। त्यही पनि यो विषयमा त्यति धेरै बहस गर्नलाई म न्यायिक क्षेत्रको व्यक्ति पनि होइन, अरूलाई सोध्नुहोस्। नर्मल्ली हेर्दाखेरि चाहिँ अरूको कुरा सुनाइ अनुसार चाहिँ आजसम्म नेपालको ठुल्ठुला धेरैवटा परिवर्तन भयो नि त, कुनै पनि परिवर्तनमा न्यायालयमा हस्तक्षेप भएको थिएन। त्यहाँ चाहिँ जुन रोल क्रम थियो त्यही रोल क्रमलाई स्वीकारिएको थियो भनेको कारणले स्वीकारिदिया भए के बिग्रिन्थ्यो भन्ने कुरा मात्रै हो। अब सरकारले स्वीकारेन, जनताले म्यान्डेट त्यही यही सरकारलाई दिएको छ र बहुसङ्ख्यक जनता चाहिँ सरकारले गरेको सबै कुरा ठिक हो भन्ने छ भनेपछि बहुसङ्ख्यक जनताको चिजमा तपाईँ हामी पनि हिँडौँ, भोलि परिणाम त भोलि कमेन्ट गरौँला।
अब त्यसो भए त बहुसङ्ख्यक जनताले सुकुम्बासीको बस्तीमा डोजर लागेको त रमाइलो मानेका छन्, सबैले ताली बजाएका छन्, धन्यवाद बालेन भनेको छ, त्यो त बहुसङ्ख्यकले लाछ नि त।
त्यो मध्यम वर्गले लाउँछ, उनीहरूको त कुरा त्यही। अनि तपाईँ हामीले त त्यसमा चाहिँ बहुसङ्ख्यकले भनेको कुरामा त सरकार ती सुकुम्बासी पनि आफै हिँड्न लागेको थियो नि त, डोजरै लाउनु नपरे हामी जान्थ्यौँ भनेको थिए। होल्डिङ सेन्टरमा चाहिँ नराख्नुहोस्, कहाँ हो थाहा थलो देखाइदिनुहोस् भनेको थिए। त्यो किन नगरे भन्ने नै हाम्रो प्रश्न हो। त्यो किन नगरेको भन्ने विषयमा मैले तपाईँलाई भनिनँ भनेको आफू जन्मिएको आफू हुर्किएको त्यो साना झुपडपट्टिबाट महलमा पुगेपछि झुपडपट्टि घिन लाग्यो। जब किसानको छोरोलाई चाहिँ गोबर गनाउन थाल्यो, त्यसै गरी तपाईँलाई चाहिँ म झुपडपट्टिमा खरका घरमा सानसाना गोठमा जन्मेका तपाईँ हामीलाई महलमा आएपछि ती गोठ ती झुपडपट्टि ती साना घरहरू चाहिँ के भयो भन्नुहुन्छ भने सहरको कुरूपता लायो। त्यस कारणले सहरमा डोजर लायो, गाउँमा त डोजर लाएको छैन नि त आजसम्म। अब भोलि र पर्सि के हो?
अब के डोजर काठमाडौँमा मात्रै सीमित होला जस्तो देखियो त, हेर्नु त ललितपुरमा लाग्दैन फेरि डोजर, भक्तपुर पनि लाग्दैन होइन।
ललितपुरमा पनि लाग्दैन, भक्तपुरमा पनि लाग्दैन, नारायणघाटमा पनि लाग्दैन, वीरगन्जमा पनि लाग्दैन, विराटनगरमा पनि लाग्दैन, भैरवामा पनि लाग्दैन, नेपालगञ्जमा पनि लाग्दैन, महेन्द्रनगरमा पनि लाग्दैन, जनकपुरमा पनि लाग्दैन।
त्यही एडिबीको लोनको लागि मात्रै रहेछ,
क्लियर हुनुहोस्, मैले बुझेको कुरा त्यति हो।
त्यही एडिबीको लोनको लागि मात्रै रहेछ भन्ने कुरा क्लियर भयो नि त।
एडिबीको लोनको लागि र एउटा एडिबीको लोनको लागि अर्को कुरा के हो भन्नुहुन्छ भनेदेखि सर प्रधानमन्त्रीलाई पहिल्यै मेयर हुँदादेखिबाट यो काम गर्न साह्रै रहर लागेको थियो, उहाँ रोकिरहेको थियो विविध कारणले, उहाँले आफूलाई रोकिएको कामलाई अहिले क्लियर गरिदिनु भयो।
त्यहाँ डोजर चलाउनु सुरु त्यति हो होइन।
त्यति हो मैले बुझेँ।
भनेपछि काठमाडौँ भ्यालीभन्दा बाहिर अथवा भनौँ काठमाडौँ जिल्लाभन्दा बाहिर अन्त कतै डोजर लाग्न सक्दैन।
यो अहिले यसो हेर्दाखेरि र राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तिको बैठकको निर्णय हेर्दाखेरि अब चाहिँ अधिकार सम्पन्न प्राधिकरण बनाएर सुकुम्बासी ऐलानी जग्गामा बसेकाहरूलाई चाहिँ के गर्ने भन्ने रिपोर्ट कुर्ने भनेपछि र तपाईँले नै भन्नुहुन्छ होइन, सुकुम्बासी समस्या समाधान गर्नलाई छुट्टै प्राधिकरण बनाउने होला नि त विद्युत प्राधिकरण।
प्राधिकरणको रिपोर्ट कुर्ने, सुन्न, प्राधिकरणको रिपोर्ट कुर्ने भने अनि प्राधिकरण चाहिँ कुन प्राधिकरण? विद्युत प्राधिकरणको के कहिले बनाउने त?
अब क्याबिनेटले निर्णय गर्दै होला, कानुन बन्दै होला, कानुन मन्त्रीले कानुन ड्राफ्ट गर्दै हुनुहुन्छ होला, कानुन मन्त्रालयले गर्दै होला।
अनि त्यहाँ लगेर राखेको छ। अब तिनीलाई त्यो प्राधिकरणको रिपोर्ट कहिले आउँछ र तिनीले कहिले जग्गा पाउँछन् त भने क्या, कहिले बास पाउँछन् त? चैत्रको मसान्तसम्म चाहिँ यो समस्या समाधान हुन्छ अरे होइन। अनि बिचरा हजारजना पनि सुकुम्बासी चाहिँ होल्डिङ सेन्टरमा गएको रहन्छ। 8000 सुकुम्बासीले नाम लेखाएका छन्, 3000 घर परिवारले होइन, 1000 सुकुम्बासी पनि पुगेका छैनन् त्यहाँ। अनि ती अरू कहाँ गएर बस्छन्, कतिन्जेल आश्रयमा बस्छन्?
होइन, एउटा कुरा के हो भन्नुहुन्छ भने धेरै सुकुम्बासीको बाइटहरू मैले सुनेको छु तपाईँको जस्तै मिडियामा। उहाँहरूले भन्नुभएको छ हामीलाई यो सरकारले यही गर्छ भन्ने थाहा थियो, तैपनि हामीले भोट हाल्यौँ।
ए थाहा थियो रे।
थाहा थियो भन्नुभएको छ र हामीले भोट हाल्यौँ भन्नुभएको छ। जसको लागि गोली खायौँ उसैले बास उठाउँछ भन्ने पनि थाहा थियो, तैपनि हामी उठ्यौँ। त्यस कारणले उहाँहरूले थाहा थलो जहाँ छ पहाडमा भने कोही गयो होला, कोही नभए चाहिँ तपाईँलाई अलिकति आम्दानीको स्रोत अब त तयार गरे, ब्याकअप बन्यो, बालबच्चा हुर्कियो होला, छोराछोरी काहीँ न काहीँ प्राइभेट जागिर खान सक्ने, बाबुआमाको बल भएकाहरू कोठा खोज्यो होला, नभए प्राइभेट जग्गा भाडामा लिएर टहरो बनायो होला, त्यस्तै टहरोमा बस्यो होला, कोही कृषिमा लाग्यो होला, कोही व्यापारमा, कोही वेल्डिङ गर्ने, कोही ग्रिल पसलमा, कोही पानी परेहरू गरेको थियो होला।
अनि थाहा हुँदा हुँदै आफ्नै बास उखाल्छ भने थाहा हुँदा हुँदै अनि चुपचाप घन्टी साहब
अनि त्यो त मैले तपाईँलाई भनिनँ भनेको मकैले घन्टामा भोट हाल्यो जाँतोमा पिसिने डरले, जाँतोले घन्टामा भोट हाल्यो धेरै मकै पिस्ने रहरले भनेर कवितै भनेको तपाईँलाई मैले बिर्सिनुभयो।
त्यो किन मूर्ख होला त अनि?
जाँतोमा पिसिने डरले चाहिँ उनीहरूलाई के थियो भने कम्तीमा यसले न्याय दिन्छ कि भन्ने आश थियो। पार्टी सभापतिलाई नै तपाईँलाई चाहिँ यसो घन्टाहरूकै कुरा सुन्दाखेरि पनि त अन्याय गरेको हो, हामीलाई राज्यले प्रताडित गरेको भने भएर आफै प्रताडित भएको मान्छेले राज्यले हामीलाई चाहिँ प्रताडित गर्दैन भन्ने आशा थियो उहाँहरूलाई। आशा त मान्छेले गर्न पायो नि त, बाँचुन्जेल मान्छे आशाले त बाँच्छ।
त्यो त हिजो चुपचाप घन्टी साहब, अहिले पुरपुरमा हात होइन त।
अहिले पोका पन्त्रो बोकेर चाहिँ के अरे तपाईँलाई कुलेलम ठोक कि के भनिदिन्छ कि अरे टाप टाप।
बिजोग छ कि अब भ्याली बाहिर त डोजर पुग्न सक्ला जस्तो देखिएन, किनभने ठुलो ठुलो मास पो देख्छु त सर बुटोलमा, कोहलपुरमा होइन, आज तपाईँको उयोहरू धनुषामा।
अब तपाईँ अघि मैले भनिनँ भनेको
त्यही धनुषामा होइन त के भन्छ प्रधानमन्त्रीले पहिलोपटक भाषण गरे,
प्रधानमन्त्रीले भन्नुभएको छ त धनुषामा त काठमाडौँ किन आइरहनु पर्यो, तपाईँहरू काठमाडौँ यसो पशुपति स्वयम्भू दर्शन गर्न आउने हो, काठमाडौँबाटकै मान्छेलाई हामी बिस्तारै चाहिँ व्यवस्थित गर्छौँ भनेको छ। मैले तपाईँको मिडियामा फेरि पनि भने, फेरि पनि मेरो एउटै माग हो यो सरकारसँग, अरू केही माग छैन।
तर जे होस्
जुन वडामा बच्चा जन्मेर बच्चाको जन्म दर्ता हुन्छ 12 कक्षासम्म त्यही वडाको त्यही विद्यालय बाहेक अरू पढाउन नपाउने नियम मात्र बनाइदियो हुन्छ, अरू केही गर्नु पर्दैन यो सरकारले। त्यति गऱ्यो भने त यो तपाईँलाई यो अरू समस्या खोजिरहनै पर्दैन कि आफै बिस्तारै समाधान हुँदै जान्छ नि त। किन बच्चा मान्छे पढाउन काठमाडौँ आउनु, किन सदरमुकाम बस्नु, किन ठुल्ठुला विद्यालयमा हिँड्नु भन्दा सरकारले नीति नबनाएर धनीका बच्चा राम्रा पढेर चाहिँ धनी हुने भए, गरिबका बच्चा गाउँमा पढेपछि त अरब जान्छ, सुन किन्नै सक्दैनन्। कसैका बच्चाको 30 वर्ष उमेरमा चाहिँ 190 किलो तोला सुन हुँदो रहेछ, किलोका किलो चाँदी हुँदो रहेछ, कसैको बच्चाको एक तोला पनि सुन हुँदैन नि त त्यतिखेर बिहा गर्नको लागि। त्यस कारणले यो शिक्षामा विभेद भयो। धनीका छोराहरू ठुला स्कुलमा पढ्दा टाठा बाठा थिए, छिटो भए छिटो धनी भए, गरिबका भएनन् भनेर आएको हो नि त। जब धनी र गरिब सबैले जुन वडामा जन्म दर्ता भएको छ त्यही वडाको स्कुलमा पढाउने भएपछि त कसैले कसैको आरिस पनि गर्दैनन्, कसैले कसैको रिस पनि गर्दैन, कसैले कसैको डाह पनि गर्दैन। सबै बच्चा पढेपछि सबै गाउँ ठाउँ सबै टोल टोल तपाईँलाई हराभरा हुन्छ, सहरमा मात्र गुल्जार भएर गाउँ सुनसान हुँदैन। त्यस्तो नियम बनाउनुको लागि सरकारलाई तपाईँको मिडिया मार्फत, तपाईँका त सबै पार्टीका मान्छे आउँछन् होइन, उहाँहरूलाई के अनुरोध गर्न लगाउनुहोस् भने जुन वडामा बच्चा जन्मेर जन्म दर्ता हुन्छ त्यो वडामा 12 कक्षासम्म त्यहीँ अनिवार्य पढाउनु पर्ने, अरू वडामा त्यो बच्चाको भर्ना नहुने नियम बनाउन लगाइदिनु न।
यहाँ अहिले जन्मे बच्चा सिडनीमा गएर पढ्दो रहेछन्, अब तपाईँ त्यही वडामा रे, अब
अब
यहाँ काठमाडौँमा जन्मेको बच्चा सिडनीमा पढ्दो रहेछन्, न्युयोर्कमा पढ्दो रहेछन्, क्यानाडा पढ्दो रहेछन्।
कहाँ पढ्छ त्यस्तो कुरा नगर्नु। 35 वर्षदेखि देशलाई शोषण गरेर अन्धकारमा राखेर जनताले केही नपाएर कुनै चेतना नपाएको देशमा बल्ल 40-50 दिन भयो बल्ल जनता उन्मुक्त भएका, स्वतन्त्र भएका जनता त चिया पसलमा होटलमा चौतारामा त म यही सुन्छु, थोरै लुटेको थिएँ 35 वर्षमा, हामीले केही पाएनौँ भन्दैछ नि त जनता।
खै अब मैले त त्यस्ता मान्छे पनि भेटेँ क्या जसका छोराछोरी 9
कसरी पुग्यो होला त भन्नु न, 35 वर्षदेखि केही भएन भनेको देशमा सिडनीमा पढ्ने पनि बनाइदिएको रहेछ नि त।
त्यही त, अब बाबुआमा यहीँ रे, बच्चा चाहिँ सिडनीमा पढ्छ रे, कस्तो अचम्म के छक्क।
लौ, अनि हाम्रो अहिलेको शिक्षा मन्त्री नै अमेरिकामा पढेका होइन नि त, 12 कक्षासम्म त अमेरिका पढेर आयो त।
12 कक्षासम्म?
हजुर हेर्नु न तपाईँ त्यो खोलेर हेर्न सक्नुहुन्न, उहाँको बायोग्राफी खोलेर हेर्नु त।
ए अनि तिनका बाबा पनि विदेशी नै हुन् र?
होइन, उनको बाबा त राष्ट्र ब्याङ्कका कर्मचारी हुन् नि,
राष्ट्र ब्याङ्कको कर्मचारी अनि अमेरिकामा पढाएको हाई स्कुल।
बैङ्कका हुन्, ब्याङ्कका पनि ब्याङ्कका हुन् नि त, ब्याङ्कका पनि ब्याङ्कका
ए यस्तै छ ल, जे कुरा गरे पनि हामी बुझ्ने होइनन्, उल्टै हामीले गाली खाने हो। अब
होइन। जनतालाई त अब तपाईँ हामीलाई त
फेरि यो मूर्ख, फेरि यो के भन्छ गरिब वर्गको चेतना यस्तो हरिप हुँदो रहेछ नि, त्यो के भन्छ डाक्टर सुरेन्द्र केसीले भन्थ्यो क्या, गरिबहरू भन्छन् नि बेला बेला। मलाई चाहिँ आजकल चाहिँ होइन साँच्चै भने साँच्चीकै गरिब रहेछन् के, के भन्छ पैसा नभएर मात्रै गरिब होइन, चेतनाका पनि गरिब रहेछन् क्या। फेरि तिनै मान्छेले हामीलाई गाली गर्छन्, जसको भविष्यको लागि, जसको होइन भविष्य अन्धकार होला भनेर हामी बोलिरहेछौँ, कराइरहेछौँ होइन, तिनै मान्छेले हामीलाई गाली गर्छन् क्या साँच्चै।
चेतनाकै गरिब हो नि त हामी। अन्धकार होला रे, अन्धकार भइसकेको देखेर बोल्न आएको तपाईँको मिडियामा म। राजनीतिक स्थिरता नभएर सरकार सञ्चालन गर्ने रवि लामिछानेले त मेरो कुरा बोले। मैले जहिले पनि के भन्थेँ भने सत्ता वर्गीय हुन्छ, नेपालको सत्ता दलाली छ, सरकार परिवर्तन गर्दैमा सत्ता परिवर्तन हुँदैन भनेर तपाईँको मिडियामा भन्दा घोक्रो सुक्यो कसैले सुनेनन्। अस्ति रवि लामिछानेले पनि भनिदियो होला नि त, उनीहरूकै सभापतिले पनि सत्ता हाम्रो हातमा छैन है भनेर। 5 वर्षपछि यिनीहरूले यही भन्दै जान्छन्, गाउँमा लेखेर राख्नु होला। सत्ताको सेटिङ र डिजाइन यिनीहरूले गर्ने नै होइन, अर्काले गरिदिएको सत्तामा सेटिङ र डिजाइन गरेर बस्ने हो नि। त्यस कारणले सत्ताको डिजाइन उनीहरूको हातमै छैन।
हो त, नत्र त्यो जनताको माया भएर गुट्खा बन्द गरायो भए त अहिले त्यो मालपानीको गुट्खा अहिले बन्द गर्थ्यो बालेन शाहले। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा जनताको मायाले, जनताको स्वास्थ्यको कारणले गर्दाखेरि गुट्खा बन्द गरेको भए बालेन शाह प्रधानमन्त्री हुँदा नि आज फेरि गुट्खा बन्द गर्थ्यो नि त।
गुट्खा बन्दै हुँदैन कि गुट्खा बन्द तपाईँ सार्वजनिक क्षेत्र ठाउँमा धुम्रपान नगर्ने भनेर सरकारले भन्यो, अनि सरकारले धुम्रपानको नाममा उठाइरहेको अरबौँ राजस्वको स्रोत चाहिँ फेरि कहाँ पठाउँछ, कहाँबाट ल्याउँछ त, पुर्ताल गर्छ।
तर त्यो के भन्छ, जहर त बेच्न भएन नि सर, विष त बेच्न भएन नि। तपाईँको अरू अरू देशहरूमा स्ट्रिक्ट ल बनाएर लगिरहेछन् होइन, धुम्रपानमा पनि तपाईँको इयरली तपाईँको एकदम बढी बढी ट्याक्सहरू लिइरहेछन् क्या। अब हाम्रो यहाँ मर्ने मरिरहेछन्, खाने खाइरहेछन्, राज्यलाई कर आइरहेछ, कसलाई मतलब?
सुन्नु न, राज्यले तपाईँले अघि भन्नुभयो, मैले देवानदेखि तपाईँकै मिडियामा भने, आज वर्तमानमा यो देशको समस्या सुकुम्बासी थियो कि तपाईँले भने जस्तो धुम्रपान मद्यपान हो कि स्वास्थ्य क्षेत्रको विकृति र विसङ्गति हो कि तपाईँलाई चाहिँ शिक्षामा भएको विविधीकरण हो कि भ्रष्टाचारले चाहिँ जर्जर भएको अर्थव्यवस्था हो कि जनताका युवा छोराछोरीले रोजगारी नपाएर त्यहाँ दैनिक अरबमा जान। मेरो गाउँको एउटा भाइ हेर्नुहोस्, 20 वर्ष कुवेतमा बसेको, कुवेतमै मरेछ कि। अघि यसो स्ट्याटस पढेको, 20 वर्षपछि कुवेतमै, 20 वर्षदेखि कुवेतमै थियो कि। जनतालाई चाहिँ तपाईँलाई त्यसै गरी विदेशमै मर्ने गरी चाहिँ आफ्नो चाहिँ श्रम बिक्री गर्न लाउने हो कि के हो त राज्यको? हेर्नु त तपाईँलाई राज्य सरकार आएको अब 50 दिन पुग्न लाग्यो नि त। सरकारले सुकुम्बासीलाई डोजर लाउने बाहेक चाहिँ जनतालाई राहत दिने काम के गर्यो? महँगी हेर्नुहोस् कहाँ पुगेको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएर महँगीले कहाँ पुगेको छ भनेर र जनतालाई चुलो बाल्ने अवस्था के चाहिँ तपाईँले कल्पना गर्नुभएको छ?
ल यस्तै छ।
जनताले एक चुलो बाल्नलाई आज कति अब कुन जर्जर अवस्था भएको छ। आज बच्चालाई तपाईँलाई स्कुलमा फी तिर्न नसक्ने अवस्था छ, निजी विद्यालयहरूमा भर्नाको दर घटेको छ, सामुदायिक विद्यालयहरूले काठमाडौँको सामुदायिक विद्यालयले चाहिँ यहाँका विद्यार्थीको भार थेक्न सक्छ? कुनै हालतले पनि सक्दैन नि त। यस्तो अवस्था त अस्ति भर्खर तपाईँले हेर्नुभयो होला, तपाईँको छिमेकीमा त्यहाँ बनेपामा अस्ति भर्खर बाढीले कत्रो वितण्डा मचायो, अस्तिको दिनको होइन, वैशाखमै। राज्यलाई त्यो खबर छ कि छैन होला? त्यहाँ भौतिक क्षति कति भएको होला तपाईँलाई त अलिअलि जानकारी होला।
होइन, सुकुम्बासीलाई मात्रै पानीले बगाउँछ, अरूलाई कहाँ बगाउँछ? सुकुम्बासी खोला किनारमा बसेका सुकुम्बासीलाई मात्रै पानीले बगाउने हो नि,
त्यो अब तपाईँलाई दुईवटा चिज छ हेर्नुहोस्, भारतले यो वर्ष मनसुन सरदरभन्दा अत्यन्तै कम हुन्छ, अत्यन्तै गर्मी हुन्छ यो अब मलमास सुरु भएपछि भनेर आफ्नो तयारी गरिसक्यो। अरू देशले तयारी गरे, हाम्रो सरकारलाई पानी कति पर्छ भन्ने अहिले थाहा छैन। अर्कोको अरू भएको बेला भए हाकार हुन्थ्यो, तपाईँका भक्तपुरको माननीयले चारचोटि स्ट्याटस ल्याइसक्यो अरू सरकार हुन्थ्यो भने। अहिले तपाईँलाई त्यहाँ त्यस्तो घटना घटिसक्यो, तपाईँलाई थाहा छ तपाईँको घरमाथि लगाएको डोजरले प्लटिङ गरेको जग्गाको त्यो माटो बगेर तपाईँको घरमुनिको बाटोमा आइपुगिसक्यो होला, बर्खा कतिवटा घर छोप्छ। त्यो माननीय कहाँ घुमिरहेछ, के गरिरहेछ, कहाँ डोजर लगायो, कहाँ किन डोजर लगाएको छ, त्यो उसलाई केही मतलब छैन। यो अवस्थामा यो सरकारमा भएका अहिलेका तपाईँ पुराना सांसद र अहिलेको सांसदमा तात्विक भिन्नता बताइदिनु न मलाई।
केही पनि छैन नि। के छ? पहिला पहिला भए टेलिभिजनमा कराउँदाखेरि ल हेर्नुहोस् भूमाफियाको रजगज, दर्शकवृन्द के अरे 20 रोपनी जग्गा सार्वजनिक वन मिचेर प्लटिङ भनेर आउँथ्यो होला। अहिले त त्यो पनि छैन।
त्यो
त्यहाँ हेर्न गएको माननीय, त्यो मेरो जिल्लाको मेरो क्षेत्रको हेर्न गएको माननीय त्यत्रो वन त्यहाँ परेको छ, वन त्यहाँ परेको छ भन्दाखेरि के हो त यो भनेर एकचोटि पनि उहाँले काहीँ चिप्लो बोलेको छैन।
तपाईँको त्यो माननीयले अस्ति स्ट्याटस लेखेको मैले पढेँ, मलाई मनमा नै हाँस्यो। 23 वर्षपछि म जन्मिएको पुर्खौली घरमा पुगेँ भनेर हालेको थियो कि भोजपुरमा। भोजपुर पुग्नलाई काठमाडौँबाट उसलाई 23 वर्ष लाग्यो। त्यो पनि माननीय भएपछि सम्झना आयो कि
अनि मेरो गाउँ पुग्नलाई कति लाग्ला?
थातथल। तपाईँको गाउँमा त चिट्ठा परेर चासु चुनाव जितिहाल्यो होइन, रवि र के अरे सरी बालेन र घन्टी भएर त्यहाँको चुनाव जितिहाल्यो होइन।
त्यही त,
उसलाई त्यहाँ उत्तरदायित्व नै छैन कुनै माननीयलाई, कुनै आफ्नो त्यहाँको जनताप्रति जस्तो लाग्छ कि मलाई।
के मतलब भने भोलि
उत्तरदायित्व जिम्मेवारी बोध थियो भने त सांसदले थर्काउँदैन थियो नि मास्टरलाई, माला किन लिएर ढिला आइस, म यस्तो लेभलको उस्तो लेभलको भन्नै पर्दैन थियो नि। सबै तपाईँलाई देख्नु भएन, पत्रकारसँग बच्ने निन्जा टेक्निक भनेर फोन काना लाएर सबैको कानामा फोन छ कि निन्जा टेक्निक।
होइन, त्यो केपी ओलीले भने त्यो के
उत्तरदायित्व त तपाईँलाई कम्तीमा एटलिस्ट उत्तरदायित्व जनताप्रति होला नि त, राज्यप्रति होला नि त।
होइन,
राज्यप्रति उत्तरदायित्व सांसद र सरकारको छ कि छैन? गम्भीर कुरा त यो पो हो त।
यहाँ केपी ओलीले भनेको कुरा चाहिँ ठिक रहेछ कि खाना जन्मेकाहरू हो खाओ भने होइन, त्यो सबै खानै जन्मेका रहेछन् कि वास्तवमा। यो अरू कोही कसै जनताको लागि होइन कि सबै आफू बन्नको लागि र आफू खानको लागि मात्रै यहाँ आएका हुन् होइन, राजनीति गरेका हुन्। मलाई त त्यति मात्रै लाग्छ। एउटा बालेन शाह हो कि जस्तो लागेको, बालेन शाह पनि अब खालि एडिबी एडिबी मात्रै भन्न थाले।
होइन, तपाईँ एउटा कुरा के हो भने
नेपालमा तपाईँको इलेक्ट्रिसिटीमा लगानी गर्नको लागि एडिबीलाई गुहार्नु पर्ने के, मान्छेमा चाहिँ ताइना दुईका उसमा लगेर लगानी गरिरहेछन्। मैले नबुझेको कुरा के सर, किन पैसा उठाउनु नपाउने हो कि होइन? मान्छेले चल्दै नचलेको होटलमा लगेर हालिरहेछन्, त्यो घाटामा गएको होटलमा। अब भनिहालेँ त्यहाँ तपाईँको कति पैसा जुन मूल्यमा किनेको जग्गा हो त्यो मूल्यभन्दा चाहिँ तपाईँको कति गुणा बढाएर बढाएर चाहिँ दाम देखाएर त्यो केबल कार बनाएर त्यहाँ जनताको पैसा लुटिरहेछन्।
चन्द्रगिरी केबुल कार, बन्दीपुर केबुल कार, तपाईँलाई के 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 मनोकामना केबुल कार, पाथिभर के भरा केबुल कार, बुटोलमा पनि रहेछ नि एउटा
सार्वजनिक जङ्गलमा पाथिभरा यहाँ पनि छ नि तपाईँको यो के अरे कालिन्चोक
कालिन्चोक केबुल कार, अनि बुटोलमा पनि रहेछ अर्को, त्यसको पनि आइपिओ जारी भएको छ, त्यसको पनि आइपिओ जारी भएको रहेछ होइन।
सिद्धकाली के भनिन्छ, सबैको भाषा।
अब एउटा कुरा के हो भने युवराज, अब त्यो
अनि हाइड्रोमा लगानी गर्नु चाहिँ नेपाली जनताले हाल्न सक्दैन त पैसा।
अनि तपाईँको सबैभन्दा
आइपिओ खोल्नु त जति भने पनि हाल्छन्,
कतिले हाम्रो तामाकोसीको क्षमता
700 चाहन्छन् हो।
स्वदेशी उत्पादन अहिले तपाईँलाई 2000 देखि 2500 मेगावाटको रन अफ रिभरको भन्नुहोस्, चाहे तपाईँलाई चाहिँ गएर चाहिँ तपाईँलाई त्यो हाम्रो कुलेखानी स्टाइलको तपाईँलाई चाहिँ हाइड्रो बनाउँछु भनेर सरकारले एउटा राम्रो प्रोजेक्ट बनाउने हो भने यतिखेर त तपाईँलाई विदेशमा भएका नेपाली पनि देश बनाउन लालायत हुनुहुन्छ नि त होइन।
आइपिओ त हाल्न पाउँछ नि।
आइपिओ मात्रै नउहाँहरू त हे तेरिका तपाईँ हाम्रो इन्टरभ्यू हेर्नेहरूले अब चाहिँ देशमा म नेपाल आएर यति लाख डलर त मै लिएर आउँछु, अब यहाँ त यति करोड डलर ल्याउन सक्ने चाहिँ नेपाली छन्, नेपाल आउनलाई तपाईँहरूले फलानु पार्टीलाई जिताइदिनुहोस् भन्नुहुन्थ्यो। 40-50 दिन भयो उहाँहरू चाँचो गरे मैले सुनेको छैन कि सरकार बनेपछि नबनाउन्जेल रात दिन यहीँ घोटिरहनु भएको थियो होइन। अहिले डलर कमाउनु थाल्नुभयो कि के हो? नभए उहाँहरूले लगानी गर्छु भन्नुभएको छ, उहाँहरूलाई सरकारले आह्वान गर्नु पऱ्यो नि त। बुढी गण्डकी किन रोकिराखेको? स्वदेशी पुँजीमा बुढी गण्डकी बनाउनु प्रधानमन्त्रीले पहिलो दिन निर्णय गर्नुपर्ने होइन।
नै त्यो बुढी गण्डकीमा उठ्या नै त्यो बुढी गण्डकीमा उठ्या पैसा खोइ नेपाली जनताको हो, नेपाली जनतालाई सोसेर, नेपाली जनतालाई सोसेर लिएको
ऊर्जा मन्त्री कहाँ छन्? मैले त ऊर्जा मन्त्री देखेकै छैन त। उठेको तपाईँ हाम्रो पेट्रोल हालेर हाल्दाखेरि उठाएको पैसा सोसेर उठाएको, तपाईँ हाम्रो सोसिएको पैसा भन्नु न, बा हाम्रो घाँस काटेको पैसा
त्यो पैसाको साटो त त्यो पैसाको साटो 10 रुपियाँको तपाईँ दुध किनेर बच्चालाई खुवाउनुहुन्थ्यो नि त।
किन नखुवाउनु?
तपाईँको बच्चालाई दुध खुवाउन छोडेर तपाईँले त्यहाँ पैसा तिर्नु भएको छ क्या, त्यो पैसाको हिसाब किताब दिनु पऱ्यो नि त।
दुध काटेर हालेको पैसा खोइ, त्यसको ब्याज खोइ, सामा खोइ, त्यो पैसा कुन खातामा छ, त्यसको पैसा हिसाब दिनु पर्दैन।
यो खोइ त यो सरकारले हिसाब दिनु पर्दैन त भने क्या। एउटा व्हाइट पेपर त जारी गर्नुपर्छ नि सर। लाखौँ यत्रो महिनौ भइसक्यो सर, दिनौँ भइसक्यो कराएको यो विषयमा। बुढी गण्डकीको शीर्षकबाट जति पैसा प्रत्येक लिटरबाट जति पैसा उठाइएको छ त्यसको व्हाइट पेपर जारी गर्नु पर्दैन? कति उठ्यो
अर्थमन्त्रीले अर्थ मन्त्रालय समातेपछि मैले त एउटा कम्तीमा श्वेत पत्र जारी गर्नुहुन्थ्यो होला भनेको गर्नु भएन।
सब अनि खानै आएका होइन त, सब खानै आएका हुन् क्या।
पूर्वाधारको कुरा गर्नुभयो, त्यसपछि केही गर्नु भएन। म हेरिरहेको छु, मैले विचार गरिरहेको छु कि हिजो प्रधानमन्त्री हुने बेलामा बालेन शाहले ठेकदारलाई बाँधेर पनि काम गर्छु भनेको उहाँले अहिले पिपिएमओमा के के नीति परिवर्तन गर्नुभयो। मैले कतिजना ठेकदारले उहाँ आएपछि 50 दिनमा कतिवटा प्रोजेक्ट चाहिँ तपाईँलाई तयार गरे। के अरे भौतिक पूर्वाधार मन्त्री अहिलेका इन्जिनियर छन् ती लम्साल, सुनिल लम्साल भन्ने पहिला चाहिँ अखिलका तपाईँलाई उहाँ लुम्बिनी इन्जिनियरिङ कलेजका सोभिक सभापति थिए हामी अखिलमा हुँदाखेरि होइन।
सुनिल लम्साल।
तिनले दैनिक दिनुपर्ने हो नि यो कतिवटा प्रोजेक्ट तपाईँ हेर्नुहोस् त, अहिले भौतिक पूर्वाधार यातायात मन्त्रालयको खोलेर हेर्नु त वेबसाइट, आज कतिवटा प्रोजेक्ट तयार भयो, कतिवटा सकियो, कुन अवस्थामा उहाँहरू आउँदा कुन लेभलमा पुगेको थियो ठेक्का, उहाँ हेर्नु पर्दैन। लगभग 50 दिन 55 दिन 60 दिनमा सकिने ठेक्का थियो कि तपाईँलाई यो नागढुङ्गा यो मुगलिन सडकका सानसाना टुक्रे आयोजना। मैले अस्ति एकजना मेरो गाउँको एकजना भाइ इन्जिनियर पनि हो, त्यो एउटा कन्स्ट्रक्सन कम्पनीमा काम गर्छ। भाइ तिमीहरूले सकायो त के हो के छ भनेको, कहाँ हुनु दाइ, गिटी बालुवा केही पाइएकै छैन, कामै गर्न पाइएको छैन भन्नु।
बिटुमिन पाइएको छैन, माटो पाइएको छैन अरे।
म बिटुमिन पाइएको छैन, माटो पाएको छैन, गिटी बालुवा पाएको छैन, कामै गर्न पाएको छैन। अनि सरकारले आएको भोलिपल्टैबाट जादुको छडीमा सबै गर्छु, 35 वर्षदेखि केही भएको थिएन भने देशमा, अनि हुने चाहिँ कहिले त 5 वर्षपछि कि 10 वर्षपछि हुने हो?
हुन त हुने भयो, हुन त भइहाल्यो नि। अब पुराना बिचौलियाहरू कराप ज्याप, अब नयाँहरूका उदय, त्यही हो, त्यही हुने हो,
त्यो त मैले अस्ति नै भनिहालेँ तपाईँलाई, पुराना बिचौलिया पुराना सत्तासँगै जान्छन्, नयाँ सत्तासँग नयाँ बिचौलिया जन्मिन्छन्, त्यो तयार हुन्छन्।
त्यति हो हुने। परिवर्तन भनेको तिनीहरूलाई रहेछ कि जुनसुकै परिवर्तन आओस् होइन, गरिबको चमेली बोलिदिने कोही छैन,
ए बाबा, परिवर्तन गरिबलाई आएकै होइन कहिले पनि।
परिवर्तन तिनै हुने खानेलाई आएको।
हिजोदेखिबाट जीवन शर्माले गीत गाएको जस्तै गरिबलाई चाहिँ तपाईँलाई के हो भने सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो असी झन् ठुला दुःखले घेरेको हो। तपाईँलाई जति जति सरकार राज्यलाई तपाईँले पुँजीको वादी बनाउँदै लानुहुन्छ, जति जति विकासको लेभलमा लग्यो भन्छ त्यति त्यति गरिबलाई चाहिँ झन् ठुला दुःखले घेर्ने हो कि।
ल ठिक छ सर, यस्तै हो।
आजदेखि गीत गाएको हो त हेर्नुहोस् त यो जीवन शर्माले, छोराछोरी हुर्के बढे घर, छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मुङ्लानिया भए, नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी, म बुढोको लौरो बाहेक छैन अरू सुन्ने भन्ने यो गीत गाए आज हो त।
अब त्यति बेला
मैले यही गीत सुनेर हामी तपाईँलाई राजनीतिमा लागेको भनेपछि यो 45-46 सालको गीत होला, तर आज 85-86 साल पुग्नलाई 2-3 वर्ष बाँकी छ। आज पनि नेपालको ठ्याक्कै अवस्था यही अवस्थाभन्दा तात्विक भिन्नता गर्नै सकिन्न भने अनि यो देश चाहिँ तपाईँलाई चाहिँ अनि त्यसपछि त्यही मुठी भएर व्यक्तिहरूका हुन् र त्यो फरक फरक तरिकाले आउने रहेछन् के, आउने त्यति नै हो के। एउटा कुरा सधैँ तपाईँ हामीले ध्यान दिनुपर्ने र याद गर्नुपर्ने कुरा के हो भनेदेखि युवराजजी, रामले रावणलाई लङ्कामा मारे नि, राज्य कसको जिम्मा लाएर हिँड्यो त्यो राज्यको राजा? रावणको कान्छो भाइ विभीषणलाई जिम्मा लाए कि। सारमा हेर्दाखेरि काङ्ग्रेस एमाले गयो भने जस्तो छ, तपाईँले रूपमा हेर्दा सारमा हिजो जो जसले सत्ताधारी थिए तिनै वरिपरिकै सत्ता घुमिरहेछ।
ल हेर्न फेरि यहाँ सांसद कस्तो छ, लाल पूर्जाको नाममा ढुकुटी सिद्ध्याउने खेल अब बन्द हुन्छ अरे, फेरि ऊ आफै ऐलानीमा बसिरहेको छ।
कुन चाहिँ सांसद हो?
त्यही केपी खनाल भन्ने।
यसको त यो चियादानीको कुरै नगर्नु न। यसको चाहिँ अब ऊ ऐलानीमा बस्छ, चियादानीका आउटलेट कतिवटा छन्, स्रोत कहाँ हो, मै सुकुम्बासी हुँ हजुर भन्छ। फेरि उसको चटकको कुरै नगर्नु न। यो भाइले त चाटक के अरे तपाईँलाई चाहिँ चटकीमा त्यो माग्ने बुढो धुर्मुसीहरूले भन्दा पनि खतरा चाहिँ तपाईँलाई एक्टिङ गर्न सक्ने कलाकार रहेछ कि मान्नुपर्छ भाइ।
है, सबसँग फेरि त्यो के भन्छ यता आर्जु राणासँग पनि होइन,
आर्जु राणा, विद्या भण्डारी, केपी ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, गङ्गा दाहाल, रेणु दाहाल, सबैको एकदम प्रिय भाइ हो त।
कसैलाई बाँकी राखेर हुन्छ फोटो
अब सकिएन।
त्यही त। अनि बालेन त झन् के
राष्ट्रपतिबाट हट्ने बित्तिकै विद्या भण्डारीलाई पनि चियादानीमा लिएर गएर पुरै स्न्याक्स र चिया खुवाएर उसले पुरै गरेको थियो। अब यतापट्टिको नयाँ सत्तासँग त पुरानो सत्तामै भाइरल भएको कलाकारलाई नयाँ सत्तामा आउनलाई कुनै चिन्ता छ त? हेर्नु न, हाम्रो रिमा दिदीले त तुरुन्तै 2 दिनमा फ्याट्टै तपाईँलाई चाहिँ पार्टी नै परिवर्तन गरेर माननीय खाइदिनु भयो। एउटा पार्टी तयार गरेर जानुभएको, अर्को पार्टी मान्ने भन्नुभयो।
जसले हान्यो उसले जान्यो रहेछ कि देशमा,
भाग्यम भवन्तीम सर्वम न विद्या न त पौरसम। भाग्यभन्दा ठुलो न विद्या हो न पौरख हो, केही होइन। भाग्य हुनेले खाए, भाग्य नहुने हामी कराई छौँ, पाउने होइन।
त्यही भएर भाग्य हुने रहेछ कि। ल, thank you.
धन्यवाद तपाईँलाई, तपाईँको मिडियालाई।